धोएर राखेको थिएँ, म यसलाई हाल्छु। यसमाथि धनियाँ हालिदिनु पर्ने हुन्छ साथीहरू। यहाँ खाना पनि। हेलो गाइज, नमस्ते, जय मसीह, गुड मर्निङ। फेरि पनि यहाँहरू सबैजनालाई स्वागत छ रमेश श्रेष्ठ भ्लग युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना आराम कुशल हुनुहुन्छ र म पनि एकदमै आराम कुशल छु। आज चाहिँ मैले भ्लग होइन तर भिडियो लिएर आएको छु। अनि आज चाहिँ मैले तपाईँहरूको सामु नेपाली स्टाइलमा लोकल तरिकाले खाना बनाएर म देखाउने छु, हेर्दै गर्नुहोला। अनि मसँग चाहिँ छ आज रागाको सुकुटी र यो सँगसँगै नेपाली खाना म हजुरहरूको सामु बनाएर देखाउनेछु, हेर्दै गर्नुहोला है त। सो गाइज, मैले चाहिँ यो सुकुटी काटिसकेको छु। तपाईँहरू सिकुटी भन्नुहुन्छ कि सुकुटी भन्नुहुन्छ? म चाहिँ सिकुटी सुकुटी दुइटै भन्छु। You can C guys, एकदमै दामी छ। सो अब म पकाउन गइरहेको छु, हेर्दै गर्नुहोला है त। अनि मैले चाहिँ यो भेजिटेबल पनि बनाउन गइरहेको छु। फुलकोपी छ, यहाँनिर चाहिँ च्याउ छ, मसरुम, कोसा भन्छ यसलाई चाहिँ, फर्सीको गट्टा भनौँ न नेपालीमा। अनि यो भेन्डी हो कि के हो, भेन्डी कि के भन्छ यसलाई थाहा छैन, भेन्डी नै भन्छ होला सायद। अनि आलु छ, यहाँनिर लौका छ। आज चाहिँ एकदमै अर्ग्यानिक गाउँले पारामा नेपाली खाना बन्दैछ, हेर्दै गर्नुहोला है त। सो गाइज, मैले चाहिँ भेजिटेबलहरू पनि काटिसकेको छु। यहाँ छ मसरुम, यहाँ छ बैगुन, यहाँनिर चाहिँ यसमा चाहिँ छ फुलकोपी, आलु, अनि अर्को कोसा भन्ने यो फर्सी जस्तै हुन्छ, एक होइन लौका छ यसमा चाहिँ। यसमा चाहिँ यो कोसा छ। अनि यसलाई चाहिने प्याज, लसुन, खोर्सानी काटिसकेको छु। म अहिले पहिले चाहिँ भेजिटेबल बनाउन गइरहेको छु, हेर्दै गर्नुहोला है त। एकदमै अर्ग्यानिक अनि गाउँले पारामा बन्दैछ है त साथीहरू। ल त साथीहरू, म चाहिँ भेजिटेबल बनाउन गइरहेको छु। अनि मसँग रहेको छ धनियाँ, जिरा, सुकेको खोर्सानी र यो तोरीको दाना छ। यसलाई चाहिँ म सुरुमा हल्का के अरे फ्राई गर्छु। तेल पनि खरिसकेको छ, अब यसलाई हाल्नुपर्ने हुन्छ साथीहरू। आज चाहिँ एकदमै टिपिकल नेपाली स्टाइलमा खाना बन्दैछ साथीहरू, हेर्दै गर्नुहोला। मैले बेसार पनि लगाइसकेको छु। छेउ नै आउने गरी बनाएँ त यार, गाह्रो छ यार, गाह्रो। मैले चाहिँ नुनलाई अगाडि नै लाउँछु, नुन बेसारहरू।
अनि बेसार चाहिँ तेलमा अलिकति खरियो भने राम्रो लाग्छ मलाई। अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ, कसरी पकाउनुहुन्छ त्यो चाहिँ आफ्नो आफ्नो तरिका हुन्छ। अनि मैले चाहिँ यो कोपी अनि लौका आलु चाहिँ अघि नै काटेर धोएर राखेको थिएँ, म यसलाई हाल्छु। आज मिक्स म्याच भेजिटेबल बन्दैछ है त साथीहरू। मलाई नै थाहा छैन कस्तो बन्नेछ लास्टमा, हेर्दै जाउँ। I hope मिठो नै बन्छ होला भन्ने आशा राखेको छु। अब यो कोसा पनि लगाइदिएँ मैले, सानोवाला फर्सी, सानो खालको फर्सी। हाम्रो नेपालतिर चाहिँ खै चाइनिज फर्सी भन्थ्यो, खै यहाँ चाहिँ कोसा भन्दो रहेछ। इङ्ग्लिसमा चाहिँ खै कोसै हो कि के हो थाहा छैन। आजको यो भेजिटेबल त 10 दिनलाई पुग्ला जस्तो छ साथीहरू। यो बैगुन पनि हालिदिउँ। एक भाँडै भयो त यार। यो चाहिँ अघि काटेर मैले तातो पानीमा भिजाएको थिएँ, पुरा कालो भएछ। पहिले पहिले नेपालमा कुनै के केसँग च्याउ मिसाएर खाँदाखेरि मान्छे मर्दै हुन्थ्यो जामा लाउने। यहाँ धेरै थरीका सब्जी छन्, बासुकी नै हो कि। यसो लुक्स हेर्दा त दामी दामी नै होला जस्तो छ। लास्टमा हेरौँ कस्तो हुनेछ, आशा गरौँ राम्रो नै हुनेछ। हल्का छोपिदिनु पर्यो। सो गाइस, मेरो यो भेजिटेबल पनि रेडी भइसक्यो। कस्तो भयो थाहा छैन, यसो हेर्दाखेरि चाहिँ मिठै छ जस्तो छ। यहाँ खाना पनि पाकिसकेको छ। अब चाहिँ सिकुटीलाई बनाउनु बाँकी छ साथीहरू। सो साथीहरू, मैले चाहिँ यो सिकुटीलाई तातो पानीमा भिजाएर धोएर एकदमै चट्टसँगले बनाइसकेको छु। एकदमै निट एन्ड क्लिन भइसकेको छ। अब यसलाई चाहिँ हल्का तेलमा फ्राई गर्नुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ कसरी बनाउनुहुन्छ? म चाहिँ यसरी नै पहिले हल्का ओइलमा फ्राई गरेर बनाउँछु, हेर्दै गर्नु होला है त साथीहरू। यसलाई हल्का ओइलमा फ्राई गर्नुपर्ने हुन्छ। यो चाहिँ निकै रातो भइसकेको छ साथीहरू। मैले सिकुटीको लागि लसुन, अदुवा, खोर्सानी, प्याज काटिसकेको छु। यो चाहिँ भइसक्यो। अब यसलाई निकालेर चाहिँ मसलाहरू, प्याजहरू फ्राई गर्नुपर्ने हुन्छ।
एकदमै राम्रो छ है साथीहरू यो सिकुटी। सिकुटी के हो, सिकुटी हो कि सुकुटी हो? किनभने खराब भएको भए यहाँनिर तेलमा कालो यो लेयरहरू आउँथ्यो। मैले चाहिँ यसलाई काटेर तातो पानीमा लगभग 1 घन्टा जति भिजाएर अनि फेरि मजाले क्लिन गरेर चाहिँ यसरी फ्राई गरेको छु। अब चाहिँ मसला प्याज पहिले फ्राई गर्नुपर्ने हुन्छ। अनि त्यहाँदेखि चाहिँ ओरिजिनल नेपाली स्टाइलको सुकुटी त अनि बन्छ के। मैले चाहिँ फेरि पनि जिरो, धनियाँ र यो खोर्सानी लगाएर फ्राई गर्न आँटेको छु। यो लगाउँदा चाहिँ यो धनियाँ जिरोले अनि यो खोर्सानी डढेकोले एकदमै दामी फ्लेभर दिन्छ। अनि यो हल्का खरिसकेपछि चाहिँ हामीले लसुनलाई पनि लाउनु पर्ने हुन्छ है त साथीहरू। ल, यो खोर्सानी, धनियाँ, जिरो चाहिँ रातो भइसक्यो। धेरै कालो भयो भने पनि राम्रो हुँदैन। मैले लसुनलाई लगाइदिइसकेको छु। यो लसुन पनि हल्का रातो हुनुपर्छ, अनि मात्रै अरू प्याज खोर्सानी हाल्ने हो, हरियो खोर्सानीहरू मसलाहरू। ल है त साथीहरू, मैले यो खोर्सानी पनि लगाइदिएँ। यो अदुवा मैले चाहिँ अदुवा काटेको छु है त। अनि प्याज चाहिँ मैले अलिक ठुल्ठुलो पिस गरेर काटेको छु। मैले प्याज पनि युज गर्छु है त साथीहरू। बेसार पनि हालौँ। नुन चाहिँ पहिले म थोरै हाल्छु, भरे चाहिएको खण्डमा पछाडि लाउन पनि सकिन्छ। अब चाहिँ यो सिकुटीलाई लगाउँ साथीहरू। सो अब चाहिँ म हल्का टमाटर पनि काटेर लगाउनेछु। तपाईँहरूले के अरे सिकुटीमा टमाटर हाल्नुहुन्छ कि हाल्नुहुन्न? मैले चाहिँ थोरै हाल्ने विचार गरेँ। सो गाइस, सिकुटी पनि भइसकेको छ, रेडी भइसक्यो, एकदमै दामी बनिसकेको छ साथीहरू। You can see guys, यसमाथि धनियाँ हालिदिनु पर्ने हुन्छ साथीहरू। सिकुटी भन्दा धनियाँ बेसी भयो कि के हो। ल गाइस हेर्नुहोस् त, मैले चाहिँ खानाहरू पनि पुरै बनाएर सकेँ। अघि मैले भेजिटेबल सब्जी बनाएर तपाईँहरूलाई देखाइ नै हालेँ। मेरो खाना पनि पाकिसकेको छ र सिकुटी पनि पाकिसक्यो। हेर्नमा एकदमै दामी लुक्स देखिएको छ साथीहरू। ल साथीहरू, सिकुटी पनि बनिसकेको छ। सो तपाईँहरूलाई आज मैले बनाएको नेपाली खाना कस्तो लाग्यो, अन्तिमसम्म हेरेर आइदिनु भएकोमा यहाँहरू सबैजनालाई मेरो हृदयदेखि धन्यवाद। र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरूको बिचमा यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आइ नै रहनेछु, हेर्दै गर्नुहोला। सबैजनालाई नमस्ते, जय मसीह, have a good day, bye bye.